शरीरमा श्वास छ भने हामी जीवित हुन्छौँ, श्वास छैन भने हामी मर्छौँ। भनेपछि शरीरमा श्वासको मात्रा जति धेरै भयो, जति शुद्ध भयो, त्यति नै हामी बढी जीवन्त हुन्छौँ। त्यही भएर फ्रीमै पाइने यो जुन अक्सिजन हुन्छ त्यसलाई चाहिँ हामीले प्रयोग गर्छौँ। अझ यस्तो नेचरमा आएपछि अझ बिहानको समयमा अझ गऱ्यो भने अझ राम्रो हुन्छ। यसलाई चाहिँ हामीले अब सुरुमा हामी भश्त्रिका प्रानायाम गर्छौँ। भश्त्रिका प्राणायाममा चाहिँ जति सम्भव हुन्छ छिटो र गहिरो श्वास प्रश्वास गर्ने, छिटो र गहिरो, यति कुरा ख्याल गर्ने, सकेसम्म फास्ट गर्ने र गहिरो गर्ने। यदि कोही हार्टको प्रब्लममा हुनुहुन्छ या प्रेसर हाई छ भने बिस्तारी गर्ने, गहिरो गरी, अन्यथा सबैजनाले फास्ट गर्न मिल्छ। हाम्रो सम्पूर्ण ध्यान चाहिँ सासमा हुनु पर्यो। सास बाहेक अरू केही ख्याल, बल पनि सासमै लगाउने, ध्यान पनि सासमै केन्द्रित गर्ने, मजाले सास चलाउने, हात माथि गर्ने, 1 2 3 गो। अब स्टप गर्ने, अब स्टप गर्ने, अब 1 मिनटको लागि हाँस्ने, दिल खोलेर हाँस्ने। पेट मिची मिची हाँस्ने, कसले के भन्छ भनेर बालै नदिने, दिल खोलेर हाँस्ने, खुसी हुने, पेटदेखि बल गर्ने हाँसो, सबै चिच्याउने। एक मिनट है, 1 मिनटको लागि हाँस्ने, टाइम हेर्नु ल। मजाले हाँस्नुहोस्, एक मिनट भयो।
कहाँ हुन्छ हाँस्नु?
दिल खोलेर हाँस्ने। हाँसो हाम्रो मानसिक स्वास्थ्यको लागि सबैभन्दा ठुलो औषधि हो, सबैभन्दा योभन्दा राम्रो कुनै औषधि नै छैन। दिल खोलेर हाँस्ने, हाँस्ने मजाले हाम्रो मानसिक सबै समस्या ठिक हुन्छ। हाँस्ने, दिल खोलेर चाहिँ हाँस्नु पर्यो, जबरजस्ती भन्दा पनि। आफैलाई सम्झिँदै हाँस्ने, मजाले आफैलाई सम्झिने, आफ्नै जीवनका बेकुफ चिजहरू सम्झेर हाँस्ने, आफ्नै अनुहारलाई सम्झेर हाँस्ने, जे जे सम्झिँदा हाँस उठ्छ हाँस्ने। हेर न टाइम 1 मिनट बाँकी।
अब सेकेन्ड राउन्ड झन् अझै बल गर्ने। जिन्दगीको सबै फ्रस्ट्रेसन, डिप्रेसन, एन्जाइटी, तनाव सब सम्झेर सासमा हान्ने। को कोसँग रिस उठेको छ त्यो रिस पनि सम्झिँदै ड्याङ्की ड्याङ सासमा हान्ने। अब हात अगाडि गर्ने अनि सुरु गर्ने। 1 2 3 गो। अब फेरि स्टप हुने, शान्त। अब फेरि दिल खोलेर हाँस्ने। पेट मिची मिची हाँस्ने, मजाले दिल खोलेर हाँस्ने। कसले के भन्छ बालै नदिने। हाँस्न, खुसी हुन, रमाउन पाइन्छ, हाँस्न पाइन्छ। यदि रुन पनि पाइन्छ। तपाईँलाई रुन आउँछ भने रुँदा पनि हुन्छ। रुनु पनि मनको लागि ठुलो थेरापी हो। मनको सबै कुण्ठाहरू हाँस्दा भन्दा पनि धेरै सरसफाइ चाहिँ मनको रुँदाखेरि हुन्छ।
माइक टिप्छ।
ठिक छ। हाँस्ने, अरू केही आउँदैन भने हाँस्न त सकिन्छ नि त मजाले 1 मिनटसम्म। टाइम हेर 1 मिनट। जसरी मन लाग्छ त्यसरी हाँस्ने, आफ्नो तरिकाले हाँस्ने। नाच्दा पनि हुन्छ सँगसँगै।
अरू मान्छे हाँसेर रमाइलो हामीले चाहिँ
भएन 1 मिनट।
रमाइलो।
अब लास्ट राउन्ड गर्छौँ। थर्ड राउन्ड चाहिँ छाती खोल्ने, छाती खुम्च्याउने, तान्ने, खुम्च्याउने, तान्ने, खुम्च्याउने। यसलाई फास्ट गर्ने। 1 2 3 गो।
अब स्टप हुने, शान्त शान्त। अब चाहिँ सासलाई पुरै बाहिर फालेर रोक्ने, घुँडामा हात राख्ने, सास बाहिर फालेर खाली पेटमा रोक्ने। सास रोक्दा एनस टाइट गर्ने, घाँटीलाई लक गर्ने। अब सासलाई पुरै भित्र तान्ने अनि रोक्ने, भित्र तान्ने अनि रोक्ने, एनस टाइट गर्ने, घाँटीलाई लक गर्ने। अब बिस्तारै रिलिज गर्ने। अब सजिलो गरी ध्यान आसनमा बस्ने। अब हामी बसेर गर्छौँ बिस्तारै।